नमस्कार, योहो खबरमा स्वागत छ। आज भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। दिवसको अवसरमा नागरिक समाजका अगुवाहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई ध्यान आकर्षण पत्र बुझाउँदै भ्रष्टाचार नियन्त्रणका लागि उच्चस्तरीय सम्पत्ति छानबिन आयोग गठन गर्न माग गरेका छन्। भ्रष्टाचार विरुद्ध ऐक्यबद्ध नागरिक समाजले आइतबार प्रधानमन्त्री केपी ओलीलाई ध्यान आकर्षण पत्र बुझाउँदै भ्रष्टाचार नियन्त्रणका लागि छानबिन आयोग गठन गर्न माग गरेको हो।
सम्माननीय प्रधानमन्त्रीज्यूसँग मुलुकलाई विद्यमान भ्रष्टाचारको डरलाग्दो अवस्थाबाट बचाउन अविलम्ब पहल गर्न ध्यानाकर्षण गराउनु भ्रष्टाचार विरुद्ध ऐक्यबद्ध नागरिक समाजको उद्देश्य हो। त्यसैले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिलाई सशक्त रूपमा कार्यान्वयन गरेर न्याय बमोजिम गर्न गराउन ध्यानाकर्षण गर्दछौँ।
नागरिक समाजले भ्रष्टाचार नियन्त्रणका लागि आयोग बनाइनुपर्ने सुझाव दिइरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले भने भ्रष्टाचार हुन नदिने आफ्नो सङ्कल्प फेरि दोहोर्याउनु भएको छ। प्रधानमन्त्री ओलीले भ्रष्टाचार नियन्त्रणका लागि आफूले कोसिस गरिरहेको बताउनुभयो। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसर पारेर काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले म भ्रष्टाचार गर्दिन भन्ने आफ्नो प्रतिबद्धता भने 100% कार्यान्वयनमा आएको दावी गर्नुभयो।
भ्रष्टाचार नगर्नेले गर्दिन भन्यो भने त्योभन्दा अलिक चर्को स्वरमा गर्नेले भन्छ म झन् गर्दिनँ। भ्रष्टाचार विरोधीले शून्य सहनशीलता भन्यो भने भ्रष्टाचार गर्नेले झन् ठुलो शून्य सहनशीलता भन्छ। समस्या यहाँ भयो।
बुद्धि भएकाहरूले त्यसको दुरुपयोग गरेर भ्रष्टाचार गर्ने गरेकाले त्यसलाई नियन्त्रण गर्न कठिनाई भइरहेको प्रधानमन्त्री ओलीको भनाइ छ। प्रधानमन्त्री ओलीले भ्रष्टाचार गर्दिन भनेर ठूलो स्वर गर्नेहरूले नै भ्रष्टाचार गर्ने गरेको पाइएकोमा आफू अचम्मित भएको बताउनुभयो। तर प्रधानमन्त्रीको प्रतिबद्धतामा प्रश्न खडा गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त नवीन कुमार घिमिरेले भने भ्रष्टाचार नियन्त्रणका लागि सरकारलाई गम्भीर बन्न आग्रह गर्नुभएको छ। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसर पारेर काठमाडौँमा गरेको कार्यक्रममा उहाँले भ्रष्टाचार हुन नदिन सरकार, नागरिक समाज र सञ्चार माध्यम सबैको एकीकृत प्रयासको जरुरी रहेको बताउनुभयो।
भ्रष्टाचार विरुद्ध हाम्रो साझा प्रतिबद्धतालाई नवीकरण गर्ने एउटा माध्यम हो र एकीकृत र समन्वयात्मक प्रयासले मात्र यसलाई प्राप्त गर्न सकिन्छ भन्ने मलाई लाग्दछ।
भारतका लागि प्रस्तावित राजदूत नीलाम्बर आचार्यले नेपाल र भारतको सिमाना खुल्ला भए पनि मन खुल्ला नभएको टिप्पणी गर्नुभएको छ। दुई देशको सम्बन्धमा अझै पनि आशंकाहरू रहेको भन्दै उहाँले सम्बन्ध सुधारको एकमात्र सूत्र आशंका मेट्ने र विश्वासको वातावरण बनाउनु रहेको बताउनुभयो।
नेपाल र भारतका सम्बन्ध नेपालको समृद्धि निर्माणको निम्ति, नेपालका जनताको चाहिने जीवन माथि उठाउनुको निम्ति अत्यन्त जरुरी छ। यो एउटा हाम्रो समृद्धि निर्माणको अङ्ग नै। हामीले आर्थिक विकास गर्न चाहन्छौँ भने भारतसँग सम्बन्ध चाहिँ हाम्रो राम्रो हुनुपर्छ, आशंका रहित हुनुपर्छ।
आइतबार संसदीय सुनवाई विशेष समितिमा बोल्दै उहाँले नेपाल भारतबीच बहुआयामिक सम्बन्ध भए पनि राजनीतिक स्तरमा अझै आशंका रहेको बताउनुभयो। उहाँले प्रबुद्ध समूहको प्रतिवेदन कार्यान्वयन नभएको र भारतबाट नेपालले अपेक्षाकृत लाभ लिन नसकेको पनि बताउनुभयो। संसदीय समितिले क्षयरोग र एचआईभी एड्स रोग उन्मूलनका लागि पर्याप्त बजेटको व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। सङ्घीय संसदको शिक्षा तथा स्वास्थ्य समितिकी सभापति जयपुरी घरतीले क्षयरोग र एचआईभी एड्स रोग उन्मूलनका लागि पर्याप्त बजेटको व्यवस्था गर्न सरकारलाई निर्देशन दिनुभएको हो। सार्क ट्युबरक्लोसिस तथा एचआईभी एड्स सेन्टरले आइतबार काठमाडौँमा गरेको कार्यक्रममा उहाँले एचआईभी एड्स सङ्क्रमितलाई उचित स्याहार सुसार हुने गरी कानुनी प्रबन्ध गर्न सरकारसँग माग गर्नुभयो। अब sports news. Everest Premier League APL cricket प्रतियोगितामा भैरहवा ग्लाडिएटर्सले पोखरा राइनोजमाथि कीर्तिमानी जित निकालेको छ। भैरहवाले पोखरालाई 4 विकेटले पराजित गरेको हो। 216 रनको चुनौती पछ्याउँदै ब्याटिङ गरेको भैरहवाले 2 बल बाँकी छँदा 6 विकेटको क्षतिमा लक्ष्य भेटायो। सुरुवातमै महत्त्वपूर्ण 3 विकेट गुमाएको भैरहवाका लागि रविन्द्र सिंहले उत्कृष्ट प्रदर्शन गर्दै जित दिलाए। उनले अभिजित 125 रन बनाए। 60 बलको सामना गरेका उनले 10 छक्का र 8 चौका प्रहार गरे। त्यस्तै आरिफ शेखले 23 रन बनाए भने पुनित मेहराले अभिजित 18 रन बनाए। बलिङतर्फ भने सुसन भारी, विक्रम सोप र पाउल कग्लिनले समान 2-2 विकेट लिए।
स्पोर्ट्सकै अर्को प्रसङ्गमा थ्री स्टार क्लबले शहीद स्मारक ए डिभिजन लिग फुटबलमा जावलाखेल युथ क्लबलाई हराउँदै शीर्ष स्थानमा रहेको मनाङ मर्स्याङदी क्लबसँगको अङ्क बराबरी बनाएको छ। ललितपुरको साथ दोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा थ्री स्टार क्लबले जावलाखेललाई 2-0 पराजित गर्दै लिग लिडर मनाङको 18 अङ्कसँग बराबरी बनाएको हो। थ्री स्टारलाई महत्त्वपूर्ण जित दिलाउन दुवै गोल रञ्जित धिमालले गरे। योहो खबर अहिलेलाई यति नै। केही प्रतिक्रिया भए कमेन्ट गर्नुहोला। हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नमस्कार।